र आजको यो कालिका विशेष कार्यक्रमको साथमा यहाँहरूमा आज उपस्थित भएको छु म राजकुमार लामिछाने। र आज यहाँलाई जानकारी गराउँ, कालिका विशेषमा हामीले एकजना यस्तो गेस्टलाई लिएर आएका छौँ जो कि कालिका एफएम र यसैगरी कालिका न्युज .com र कालिका टिभी एचडीले उहाँको समाचारलाई चाहिँ निकै अगाडिदेखिबाट एकदमै फलो गरिरहेको थियो। यस पश्चात कि आज उहाँ हिजो मात्र चितवन आइपुग्नु भएको हो र चितवन आइपुगिसक्नु भएपछि चाहिँ उहाँलाई हामीले हाम्रो स्टुडियोबाट सम्पूर्ण कालिका टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभावहरू र कालिका एफएम सुन्नुहुने सम्पूर्ण श्रोताहरू र यसै गरी कालिका एफएमको फेसबुक पेजबाट लाइभ हेरेर साथ दिने सम्पूर्ण आदरणीय हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ हामी परिचित गराउन चाहन्छौँ। र यसै गरी आजको कालिका विशेषमा यहाँलाई म जानकारी गराउन चाहन्छु, नेपालबाट प्रतिनिधित्व गर्दै इन्डियाको चर्चित रियालिटी सो डान्स इन्डिया डान्सको चाहिँ DID little master season 4 को चाहिँ टप 7 चाहिँ बाट चाहिँ एलिमिनेट हुने हाम्रा वृन्दा दाहाल आजको कार्यक्रम कालिका विशेषमा चाहिँ हाम्रो साथमा प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। म उहाँसँग आजको कार्यक्रममा केही कुराकानी गर्ने प्रयासमा जुटिरहेको छु र वृन्दाको न्युजलाई धेरैभन्दा धेरै फलो गरिदिनु भयो र वृन्दालाई एकदमै माया गरेर यहाँहरूले चाहिँ एसएमएस गरिदिनु भयो, भोटिङ गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै आभार पनि व्यक्त गर्न चाहन्छु। र आज हामीले हाम्रो नेपालको प्रतिनिधि पात्र वृन्दा दाहाललाई चाहिँ कालिका टिभी को चाहिँ स्टुडियोमा हामीले प्रत्यक्ष रूपमा पाएका छौँ। आउनुहोस् आजको कार्यक्रममा उहाँसँग कुराकानी गरौँ। वृन्दा, यहाँलाई हार्दिक स्वागत छ।
यस समाचार बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म वृन्दा दाहालको तर्फबाट नमस्ते।
अनि सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? चितवन कहिले आइपुग्नुभयो? घर कहिले आइपुग्नुभयो?
म चितवन हिजो मात्र आइपुगेँ।
हिजो मात्र आइपुग्नुभयो। वृन्दासँग एकदमै इन्फर्मल कुरा गर्छु आज म, है, किनभने वृन्दा एकदम धेरै बस्दैन, एकदम रिजर्भ बसिरहन्छ नि त, त्यो कारणले गर्दाखेरि होइन। अनि जस्तो यो नाच्ने जो यहाँले अब DID little मास्टरमा सिजन 4 मा इन्डिया जानुभयो, जस्तो डान्स चाहिँ तपाईँले कहिलेबाट स्टार्ट गर्नुभयो वृन्दा?
डान्स त मैले सानैदेखि गर्थेँ, यस्तै मतलब बाहिर तिजहरूमा यस्तै गर्थेँ, त्यसपछि बल्ल अनि म डान्स गर्न सुरु गरेँ।
ए तिजमा भनेपछि सानो सानोबाट नै तिजहरूमा चाहिँ डान्स गर्ने गर्नुहुन्थ्यो? ओके, तपाईँलाई चाहिँ कसले सिकाउनुहुन्थ्यो नि डान्स गर्न चाहिँ कसरी मन लाग्यो?
मैले पहिला मेरो आफ्नो आन्टीलाई देखेको थिएँ डान्स गर्न थालेकोमा, अनि त्यसपछि मलाई पनि डान्स गर्न मन लाग्यो अनि मैले पनि डान्स गर्न स्टार्ट।
यो भनेपछि आन्टीले चाहिँ सिकाउनुहुन्थ्यो अथवा आन्टीले डान्स गर्नुभएको देखेर चाहिँ तपाईँलाई चाहिँ सिक्न मन लागेको, डान्स गर्न मन लागेको?
आन्टीले यस्तै बाहिरकै जस्तै तिज दसैँमा यसरी नाच्नुहुन्थ्यो, आन्टी सबैहरू नाच्नुहुन्थ्यो नि, त्यतिखेर देख्दाखेरि चाहिँ मलाई पनि मतलब यस्तै डान्स गरौँ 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 लाग्ने क्या, अनि त्यसपछि मलाई डान्स।
कति वर्षबाट डान्स गर्न थाल्नुभयो नि?
3 वर्ष।
3 वर्षबाटै डान्स गर्नुभयो। सबभन्दा फर्स्टमा हुन्छ नि स्टेज डान्समा चाहिँ कस्तो खालको कार्यक्रममा डान्स गर्नुभएको थियो यहाँलाई याद छ?
स्टेजमा त सानो हुँदा म 3 वर्षमा एउटा यस्तै सानो हुँदाखेरि म एउटा डान्समा मतलब डान्स गर्न गएको थिएँ, अनि त्यतिखेर म सानै थिएँ 3 वर्षको यस्तैमा थिएँ, अनि तिजमा डान्स गरेको, अनि म फर्स्ट भएर पुरस्कार।
ओ तिजमै डान्स गरेर फर्स्ट भएर पुरस्कार पनि लिएर आयो। स्कुलबाट कि केबाट?
स्कुलबाट मतलब यस्तै बाहिर यस्तै प्रोग्राम।
ए बाहिर ओपन प्रोग्राममा चाहिँ डान्स गरेर पुरस्कार पनि जितेर चाहिँ लिएर आउनुभयो। वृन्दाले यस अगाडि चाहिँ जस्तो छ नि डिआइडीमा जानुभन्दा अगाडि चाहिँ अफिसियली डान्सको क्लासहरू एटेन्ड गरेको थियो कि थिएन?
डिआइडीमा जानुभन्दा पहिला मलाई अस्मिता दिदीले सिकाउनु भएको थियो। त्यसपछि चाहिँ विजु सर भन्ने एउटा म पनि एउटा कम्पिटिसनमा गएको थिएँ, नेपाली कम्पिटिसन AND champ, त्यसमा मलाई स्कलरसिप दिनुभएको थियो विजु सर र अदिति म्यामले। अनि त्यहाँबाट मैले त्यहाँ मुम्बई गएर मैले डान्स सिकेँ अलिअलि, मतलब जुन टेक्निकले गर्छन् हो त्यो सबै मैले सिकेँ, अनि त्यसपछि बल्ल म डिआइडीमा गएको।
ए भनेपछि डिआइडीमा जानुभन्दा अगाडि पनि अर्को एउटा भनौँ रियालिटी सोमा चाहिँ एटेन्ड भइसक्नु भएको थियो यहाँ?
इन्डियाको होइन, यहीँ नेपाल
ए नेपाली रियालिटी सो कुन ठाउँमा जानुभएको थियो अडिसन दिनलाई?
बुटवल।
होटलमा चाहिँ अडिसन दिनुभयो। त्यसमा चाहिँ के हुनुभयो नि तपाईँ?
म केही नै होइन, तर पनि सरहरूले मलाई मेरो डान्स राम्रो देखेर अनि मलाई चाहिँ मुम्बई स्कलरसिप दिनुभएको।
ए मुम्बई स्कलरसिप दिनुभयो। त्यसपछि मुम्बई सिक्न चाहिँ जानुभयो तपाईँ? कति समय बसेर आउनुभयो?
म 1-2 महिना।
1-2 महिना त्यहाँ चाहिँ फ्रीमा मजाले सिकेर आउनुभयो हुन्छ नि। जस्तो नेपालमा सिकाइने जुन डान्सको क्लास छ, त्यसपछि अनि आएर मुम्बईमा सिकाउने डान्सको क्लास कतिको डिफिकल्ट छ, कतिको हार्ड छ त्यहाँ सिकाउँदाखेरि?
यहाँभन्दा त मुम्बईको क्लासहरू धेरै डिफिकल्ट छ। मतलब यति डिफिकल्ट छ कि हामीले गर्दा गर्दै फेरि पनि गर्नुपर्छ, फेरि पनि भएन भने पनि गराएरै छाड्छौँ त्यो चिज।
जसरी पनि चाहिँ पोसिबल भएरै छोड्छ। कति गाह्रो कतिको भयो नि त्यति बेला?
त्यति बेला डान्स गर्दा त लास्टै धेरै गाह्रो भयो, किनकि त्यहाँ धेरै राम्रो डान्सरहरू पनि थिए अनि मभन्दा पनि धेरैभन्दा धेरै राम्रो डान्सरहरू पनि थिए। सो तिनीहरूलाई टक्कर दिनको लागि धेरै डिफिकल्ट।
अनि वृन्दाको चाहिँ हुन्छ नि फ्यामिली मेम्बरमा तपाईँ जस्तै तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ?
मेरो एउटा दाइ,
एउटा दाइ हुनुहुन्छ। उहाँले चाहिँ डान्स गर्नुहुन्छ कि गर्नुहुन्न? डान्स गर्नुहुन्न। गीत गाउनुहुन्छ? गीत पनि गाउनुहुन्न। घरबाट चाहिँ कतिको सपोर्टिभ छ? जस्तो कि दाइले कतिको सपोर्ट गर्नुहुन्छ, वृन्दा ल डान्स गर्नुपर्छ नानु भनेर कतिको हेल्प गर्नुहुन्छ?
दाइले मलाई सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ। अनि जस्तो यहाँ नेपालमा जुन कि अहिले चितवनमा चाहिँ तपाईँ जोसँग सिकिरहनु भएको छ होइन, कि अस्मिता दिदी भन्नुभयो होइन, उहाँले चाहिँ कतिको सिकाउनुहुन्थ्यो यहाँलाई, कति टाइम दिनुहुन्थ्यो?
मलाई सिकाउनुहुन्थ्यो यस्तै, मतलब मलाई सिकाउनुहुन्थ्यो युट्युबमा हेरेर या त आफैले डान्स कम्पोज गरेर यसरी सिकाउनु।
तपाईँ पनि युट्युबमा हेरेर सिक्नुहुन्थ्यो डान्स?
नै, मलाई त अस्मिता दिदीले सिकाउनु।
अस्मिता दिदीले पनि सिकाउनु भयो। अनि पढाइ चाहिँ कसरी प्यारलली कसरी लिएर जानुभयो? अहिले कति क्लासमा पढ्दै वृन्दा?
अहिले म 6 क्लास,
6 क्लास? 6मा गइसक्यो हो। यो बिचमा त ब्रेक भयो होला नि।
मतलब म अहिले जब म ब्रेक भएँ तब म 6 क्लासमा गएँ, तर मैले पढेको छैन।
अहिले चाहिँ 6 क्लासको स्टार्ट चाहिँ गरेर भ्याएको छैन होइन? अब बल्ल पढ्दै हुनुहुन्छ। पढ्न कतिको गाह्रो लाग्छ?
पढ्न पनि मतलब गाह्रै छ, किनकि सबै कुरा माइन्डमा राख्नुपर्छ। पुरै मतलब जुन किताबमा हुन्छ त्यो पुरै पुरै पढेर अनि दिमागमा राख्नुपर्छ। पढ्न पनि डिफिकल्ट छ।
पढ्न पनि डिफिकल्ट छ। डान्स
डान्स त भन्नै पर्दैन कति डिफिकल्ट छ। यहाँ लाएर त्यहाँ लाएर जता लाए पनि गर्नै पर्छ। हामीले यसो सोच्नुपर्छ कि गरेर छाड्छौँ त्यो चिज हाम्रो पुरा भएर छाड्छ। जता लागे पनि तर हामीले मेहनत गऱ्यौँ भने त्यो पुरा सफल हुन्छ।
मेहनत गऱ्यो भने चाहिँ कुनै पनि कुरा चाहिँ इम्पोसिबल छैन भन्नुहुन्छ। वृन्दालाई कहिले तपाईँले सोच्नु भएको थियो म चाहिँ त्यति ठुलो प्लेटफर्ममा गएर मैले आफ्नो पर्फर्मेन्स देखाउन पाउँछु अथवा पर्फर्मेन्स देखाउन सक्छु भन्ने त्यस्तो कहिले सोच्नु भएको थियो पहिला?
त्यस्तो त मैले सोचेको थिइनँ, तर जे भए पनि मैले मेहनत गर्छु र म गरेँ छोड्छु यस्तो चाहिँ सोचेँ।
गरेर छोड्छु भन्ने चाहिँ सोच्नुहुन्थ्यो। तपाईँलाई कसरी जस्तो यो डिआइडीमा चाहिँ तपाईँ कसरी पुग्नुभयो त्यो प्लेटफर्मसम्म चाहिँ तपाईँको थोरै अगाडिको कुराहरू बताइदिनु, कसरी जानुभयो डिआइडीमा सहभागी हुनलाई?
मैले यसका अघि नै भने कि अस्मिता दिदीले सिकाएर अस्मिता दिदीले मलाई भन्नुभयो कि एएनडी च्याम्पमा गएछ। त्यसपछि फेरि म एनडी च्याम्पमा गएँ अनि मलाई स्कलरसिप दिनुभयो। त्यहाँ सिकेर अनि फेरि म नेपाल आएको थिएँ एकचोटि। अनि त्यतिखेर फेसबुकमा इन्स्टाग्राममा त्यहाँ देखाएको थियो कि नेपालमा पनि अडिसन हुँदैछ डिआइडीमा। सो अस्मिता दिदीले मलाई भन्नुभयो कि डिआइडीमा नि DID नेपालमा पनि आउँदैछ। त म काठमाडौँ गएर अडिसन दिएँ, त्यहाँ पनि सिलेक्ट भएँ। त्यसपछि मलाई अरू स्टाइल गर्नु भने हिपहप स्टाइल गर्नु भने, अनि त्यसपछि मैले हिपहप स्टाइल गरेको टिभी राउन्डमा। त्यसपछि बल्ल म अलि अगाडि गएको थिएँ।
जस्तो काठमाडौँ राउन्डमा जाँदाखेरि चाहिँ कसरी त्यहाँसम्म पुग्नुभयो तपाईँले थोरै भनिदिनुहोस् न। त्यो काठमाडौँको अडिसन दिन जाँदाखेरि कसरी जान चाहिँ पाउनुभयो? जस्तो घरमा गएर भन्दाखेरि ल अब काठमाडौँमा चाहिँ डिआइडीको भनौँ न अडिसन आएको रहेछ, म जान्छु भन्दाखेरि फ्यामिली मेम्बरले के भन्नुभयो तपाईँलाई?
मम्मीले मलाई जाने भन्नुभयो। अनि त्यसपछि बाबाले पढ्नको लागि फोर्स गर्नुभयो कि पढेर अनि बल्ल अरू ठाउँमा बल्ल जा भनेर भन्नुभयो। अनि त्यसपछि अनि मम्मीले भन्नुभयो केही नै हुन, मतलब त्यति बेला नि बिदाकै दिन थियो सायद, केही नहुन बिदाको दिन चाहिँ जान दिनु भनेर भन्नुभयो। अनि त्यसपछि
मम्मी बुवा खुसी भएर पठाउनु भयो,
मम्मीले चाहिँ खुसी भएर पठाउनु भयो। अनि बल्ल म गएँ।
बल्ल जानुभयो। जस्तो अडिसनमा जाँदाखेरि काठमाडौँ अडिसनमा चाहिँ तपाईँ कसरी सहभागी हुनुभयो? लाइक हुन्छ नि तपाईँले कस्तो खालको डान्स देखाउनु भयो त्यति बेला थोरै अलिकति सम्झना छ? नेपालीमा डान्स गर्नुभयो अथवा हिन्दी गीतमा डान्स गर्नुभयो?
मराठी डान्स स्टाइल हुन्छ, लावणी भन्ने डान्स स्टाइल हुन्छ, त्यो चाहिँ मुम्बईको महाराष्ट्र जुन हुन्छ नि तिनीहरूको कल्चर डान्स लाइक यसै टाइपको कल्चर डान्स टाइपको एउटा डान्स हुन्छ। हो त्यो डान्स चाहिँ लावणी चाहिँ मैले उसमा काठमाडौँको अडिसनमा गरेको थिएँ।
त्यो चाहिँ कसरी सिक्नुभयो तपाईँले त्यो त्यहाँको कल्चरल डान्स चाहिँ?
मलाई अस्मिता दिदीले सिकाउनु।
अस्मिता दिदीले नै सिकाउनु भयो। भनेपछि अस्मिता दिदीले धेरै हेल्प गर्नुहुँदो रहेछ यहाँलाई है।
हजुर।
अब त्यो काठमाडौँ अडिसनबाट यहाँ पास हुनुभयो, त्यसपछि कति समयपछि उता मुम्बईको लागि उहाँहरूले चाहिँ बोलाउनु भयो?
त्यसपछि यस्तै एक दुई हप्ता
एक दुई हप्तापछि नै जानुभयो। मुम्बई जानको लागि त्यहाँ गएर स्ट्रगल गर्नको लागि कति गाह्रो भयो वृन्दा?
त्यहाँ गएर डान्स गर्नको लागि चाहिँ लास्टै गाह्रो थियो। यति स्ट्रगल गर्न परिरहेको थियो, यति डान्स सिक्न परिरहेको थियो र यति मेहनत गर्न परिरहेको थियो। कहिले यता चोट लाग्ने, कहिले उता चोट लाग्ने, अनि धेरै मेहनत।
धेरै मेहनत गर्नु पर्यो, चोट पनि लाग्यो धेरै। कसले सिकाउनुहुन्थ्यो नि त्यहाँ चाहिँ इन्डियामा चाहिँ
त्यहाँ इन्डियामा पहिला
त्यति बेला जुन यहाँ अडिसन पास भएर तपाईँ जानुभयो नि, टिभी राउन्डको अडिसन बाहेक त्यो यहाँबाट जाने बित्तिकै, नेपालबाट जाने बित्तिकै कसले सिकाउनु भयो?
टिभी राउन्ड भयो, मेगा अडिसन अनि टिभी राउन्ड। त्यसपछि त मलाई तनय सरले सिकाउनु भयो अलिअलि, अनि अनु म्याम अनि मेघा।
मेघा म्याम र अनु म्याम। अनि जब त्यति बेला अब चाहिँ ल अब टिभी राउन्डमा म पुगेँ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ कस्तो खालको अनुभव हुँदो रहेछ?
त्यति बेला धेरै खुसी लागिरहेको थियो, किनकि मलाई लागेकै थिएन कि म सिलेक्ट हुन्छु, त्यही पनि म सिलेक्ट भएँ त मलाई लास्टै खुसी।
लास्टै खुसी लाग्यो। को को जानुभएको थियो तपाईँसँग फ्यामिली मेम्बरहरूमा?
मेरो आमा जानुहुन्थ्यो।
आमा, आमा भनेको हजुरआमा, जुन त्यो रियालिटी सोमा देखाउनु भएको सुपर नानी हो, उहाँले कस्तो खालको सपोर्ट गर्नुभयो यहाँलाई?
आमाले मलाई धेरै सपोर्ट गर्नुभयो, मतलब यहाँबाट लिएर जाने पनि आमाले हो, अनि यहाँबाट काठमाडौँको अडिसन दिन जाँदा पनि आमाले मलाई सपोर्ट गर्नुभयो र यहाँबाट पनि मलाई मुम्बईसम्म पुऱ्याउनु भएको नि आमाले हो। अनि त्यसपछि मलाई अगाडि अगाडि पनि धेरै सपोर्ट गर्नुभयो।
धेरै सपोर्ट गर्नुभयो। जब टिभी राउन्डमा चाहिँ यहाँ पुग्नुभयो, त्यसपछि अब भनौँ न अब वृन्दाको पर्फर्मेन्स चाहिँ टेलिभिजनमा अब हेर्न पाउँछ भनेर त्यो सुट गर्दाखेरि पहिलो दिनको अनुभव भनिदिनुहोस् न, कस्तो रह्यो पहिलो दिन त्यो टेलिभिजनमा चाहिँ क्यामेराहरू लाइनै राखेर सुट गर्दाखेरि कस्तो भयो त्यति बेलाको अनुभव बताइदिनुहोस् न।
पहिला चाहिँ हामीलाई भन्नुहुन्छ कि यता क्यामेरा छ, यता हेरेर गर्ने, अनि सबै कुरा हामीलाई पहिला भनिसक्नुहुन्छ। अनि त्यसपछि जुन त्यो सुटको दिन हुन्छ त्यो त्यति बेला म धेरै नर्भस पनि थिएँ, किनकि पहिलोचोटि त्यत्रो ठुलो स्टेजमा गएर म डान्स गर्न आएको थिएँ। अनि म थोरै मतलब खुसी पनि लागिरहेको थियो र नर्भस पनि थिएँ पहिलोचोटि स्टेजमा आएको। अनि यस्तो राम्रो स्टेजमा म डान्स पर्फर्म गर्ने भनेर मलाई धेरै खुसी लाग्यो।
हजुर, आदरणीय दर्शक श्रोताहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कालिका टिभी एचडी र कालिका एफएमको अफिसियल फेसबुक पेजबाट पनि हामीलाई यति बेला लाइभ हेरेर साथ दिइरहनु भएको छ। आजको कार्यक्रम कालिका विशेषमा मेरो साथमा एकजना गेस्ट हुनुहुन्छ, यहाँले कुराकानी हेरिरहनु भएको छ। केही समय अगाडि मात्र DID little master season 4 मा नेपालबाट सहभागिता जनाएर जानुभएको चितवनकी चेली सानी 10 वर्षकी एकदमै क्युट वृन्दा दाहाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँसँग उहाँले यो डान्सको क्षेत्रमा यति सानो उमेरमा प्राप्त गर्नुभएको सफलताको बारेमा चाहिँ कुराकानी पनि गर्न लागिरहेको छु। फेरि पनि म कुराकानीको क्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। वृन्दा, अब जस्तो कि यहाँले जुन यो डिआइडीको प्लेटफर्ममा जानुभयो, त्यति बेला चाहिँ जस्तो इन्डियाको चाहिँ डान्सको मात्रै नभइकन बलिउडका ठुला ठुला स्टारहरूसँग पनि यहाँले चाहिँ सँगै बसेर चाहिँ भनौँ न त्यो स्टेजमा पर्फर्म गर्ने चाहिँ मौका पनि पाउनुभयो होइन, त्यति बेला कस्तो लाग्दो रहेछ?
त्यति बेला धेरै राम्रो लागेको थियो, किनकि मलाई तेरिया दिदी आउनुभएको थियो जब हामीहरू सेलिब्रेटी जुन डान्स पर्फर्म गरेका थियौँ, तर
टेरिया मगर?
र मलाई साथ दिनको लागि तेरिया दिदी आउनुभएको थियो। तब मलाई धेरै खुसी लागेको थियो, किनकि म कहिलेदेखि तेरिया दिदीलाई देख्न मन लाग्थ्यो र तेरिया दिदीसँगै डान्स गर्न मन लाग्थ्यो।
र त्यति बेला फाइनली मेरो एउटा सपना पुरा भयो र त्यतिखेर मलाई धेरै खुसी लागेको थियो। सँगै हामीले नेपालीमा बोल्दै डान्स सिकिरहेको र धेरै मस्त।
धेरै रमाइलो पनि भयो। तेरिया दिदीसँग कति दिन सहकार्य भयो, कति दिन सिक्नुभयो उहाँसँग प्र्याक्टिस सँगसँगै?
प्र्याक्टिस हाम्रो 5-6 दिन।
5-6 दिन सँगसँगै काम गर्नुभयो। त्यति बेला चाहिँ झन् धेरै खुसी लाग्यो। त्यहाँ चाहिँ जस्तो अब भनौँ न जजेसहरू हुनुहुन्थ्यो होइन, जजेसमा जस्तो बिचमा गएर चाहिँ जजेस चेन्ज पनि हुनुभयो होइन, यहाँलाई चाहिँ मर्जीले चाहिँ धेरै सपोर्ट पनि गर्नुभयो के अरे होइन। उहाँले जजेसहरूबाट चाहिँ तपाईँले कस्तो खालको रेस्पोन्स पाउनुभयो अफलाइनमा, जस्तो भनौँ न टेलिभिजनमा जुन अगाडि स्टेजमा देख्दा बाहेक अरू बेलामा चाहिँ कस्तो खालको उहाँहरूको सरसल्लाह हुन्थ्यो, तपाईँलाई के गर्नु भन्नुहुन्थ्यो?
मलाई बाहिर त हामीसँग भेट्नै हुन्थेन, कहिले कहिले भयो भने पनि हामीसँग यस्तो कुरा गर्नुहुन्थ्यो कि सन्चै छ यस्तै।
सन्चै मात्रै धेरै भेट चाहिँ हुन्थेन जजहरूसँग, त्यो सोको दिनमा मात्रै भेट हुने। मर्जीजीले चाहिँ यहाँलाई जस्तो टेलिभिजन स्क्रिनमा चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको टाइपको त्यो एकदम देखाइएको थियो होइन, जजहरूबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो यहाँले?
मैले जजहरूबाट धेरै सपोर्ट पाएको छु, जस्तै मर्जी सरबाट। अनि सबैले मलाई मतलब कहिलेकाहीँ गल्ती हुन्छ अनि त्यसपछि मलाई जब नराम्रो शिक्षा दिनुहुन्छ, मतलब नराम्रो चिज भन्नुहुन्छ कि यस्तो नराम्रो त्यस्तो नराम्रो, त्यो मलाई राम्रो लाग्छ। किनकि यदि हजुर मतलब जजेसहरूले हामीलाई भन्नुभयो कि यो नराम्रो छ यो नराम्रो छ, अनि पछि हामीलाई सुधार्नको मौका पाइन्छ।
त्यो हुनाले चाहिँ त्यो कमी कमजोरीहरू भनिदिएको चाहिँ यहाँलाई चाहिँ खुसी लाग्छ। यहाँले जस्तो मिथुन चक्रवर्ती, त्यसपछि आएर थुप्रै चाहिँ त्यहाँ बलिउडका स्टारहरू हुनुहुन्थ्यो होइन, उहाँहरूसँग पनि भनौँ न एउटै त्यो प्लेटफर्ममा बसेर चाहिँ कार्यक्रम सुट भइरहेको थियो होइन। सो उहाँहरूलाई भेट्न पाउँदाखेरि त्यसपछि आएर टेरेन्सले चाहिँ यहाँको लागि पर्सनली भोट पनि अपिल गर्नुभएको थियो होइन फेसबुक पेजबाट टेरेन्स, त्यसपछि आएर चाहिँ अन्य थुप्रै जो जो चाहिँ त्यहाँ गेस्टको लागि आउनुभएको थियो होइन, कोरियोग्राफरहरू हुनुहुन्थ्यो, बलिउडको चर्चित चर्चित कोरियोग्राफरहरूले पनि चाहिँ वृन्दा दाहाललाई चाहिँ भोट गर्नुहोस् भनेर चाहिँ सपोर्ट गरिरहनु भएको थियो। त्यसपछि अब यहाँलाई चाहिँ भनौँ न समग्रमा भन्नुपर्दाखेरि त्यहाँ जति पनि जानुभएको थियो सबैजनाले चाहिँ वृन्दालाई सपोर्ट गरिएको चाहिँ टेलिभिजन स्क्रिनमा हामीले हेर्न पाउँथ्यौँ। त्यति बेला चाहिँ कस्तो खालको फिल हुँदो रहेछ वृन्दा?
त्यति बेला धेरै खुसी लाग्छ किनकि जो पनि बलिउड स्टारहरू हुनुहुन्छ उहाँहरूले मेरो लागि भोटिङ अपिल गर्नको त्यति बेला त लास्टै मतलब धेरै राम्रो लाग्छ।
लास्टै कसले सपोर्ट गर्नुभयो तपाईँलाई?
मलाई टेरेन्स सरले अनि मतलब जति पनि मतलब बलिउड स्टारहरू हुनुहुन्छ त्यहाँहरूले मलाई धेरै सपोर्ट।
वृन्दा एकदमै क्युट बलिउड चाहिँ नायिका हुनुपर्ने मान्छे भनेर चाहिँ भनिरहेको थियो होइन। जस्तो कहिलेकाहीँ त्यस्तो खालको फिल चाहिँ हुन्छ कि हुँदैन, भोलिको दिनमा गएर चाहिँ फिल्म इन्डस्ट्रीमा गएर काम गर्छु त्यस्तो खालको कहिले त्यस्तो सपना बुन्नु भएको छ कि बुन्नु भएको छैन
मलाई बलिउड स्टार हुने धेरै मतलब यस्तो लाग्छ कि म यदि डान्सर ठुलो डान्सर भएर त्यसपछि मलाई एक्टर बन्न मन लाग्छ कि मतलब डान्स गर्दा गर्दै ठुलो डान्सर भएँ अनि त्यसपछि एक्टर बन्ने त्यस्तो गर्नु मन लाग्छ।
अबको दिनमा? जस्तो अहिले वृन्दालाई चाहिँ भनौँ न वृन्दाको प्रतिभा एकदमै मन पराएर होइन यहाँ आएर चाहिँ यदि कसैले अफर गरिहाल्यो भने वृन्दाले अहिले चाहिँ फिल्म खेल्ने कि नखेल्ने त?
म खेल्छु।
खेल्नुहुन्छ भनेपछि यहाँलाई चाहिँ म फिल्म इन्डस्ट्रीमा पनि काम गर्न चाहिँ मन लागेको छ सँगसँगै डान्स सँगसँगै होइन। अब वृन्दाको भोलिको दिनमा फ्युचर प्लान चाहिँ के छ?
फ्युचर प्लान म पढाइ पनि गर्छु सँगसँगै डान्सर मतलब ठुलो डान्सर बनेर अनि त्यसपछि एक्टर बन्ने।
नेपालमा चाहिँ कतिको स्कोप देख्नु भएको छ यो डान्समा?
मैले नेपालमा धेरै डान्सरहरू देखेँ नेपालमा, तर हाम्रो नेपालमा डान्स धेरै गर्छन्, धेरै राम्रो गर्छन्, तर यहाँबाट नेपालमा सरी इन्डियामा जान सक्दैन, त्यस्तो डान्सरहरू पनि हुन्छन्। तर उहाँलाई भन्न चाहन्छु कि प्लिज उहाँ गएर डान्स गर्नु अनि हजुरलाई पनि पक्कै सफलता मिल्छ।
भनेपछि डान्स गर्ने राम्रो राम्रो डान्सरहरू चाहिँ नेपालमा पनि धेरै हुनुहुन्छ, तर पनि त्यो उचित प्लेटफर्म चाहिँ राम्रो प्लेटफर्म चाहिँ पाउनु भएको छैन भन्नुभएको। ल, धेरै धेरै धन्यवाद। अनि अर्को कुरा पनि म सोध्न चाहन्छु वृन्दालाई, जस्तो कि यहाँले जुन प्लेटफर्ममा पुग्नुभयो होइन, कहिलेकाहीँ हुन्छ नि, एकदम टु बी अनेस्ट है, कहिलेकाहीँ नेपाली भएको कारणले गर्दाखेरि नै जजेसहरूले चाहिँ कहिलेकाहीँ थोरै भिन्नता अथवा पक्षपात गरेको जस्तो कहिले फिल भयो कि भएन वृन्दालाई?
त्यस्तो त मलाई कहिले भएन, तर कहिलेकाहीँ हुन्थ्यो।
कहिलेकाहीँ हुन्थ्यो? के हुन्थ्यो ल भन्नु त?
मलाई यस्तो लाग्थ्यो कि मतलब म अहिलेसम्म म डान्स गर्थेँ, म डान्स राम्रो गर्थेँ सबैले भन्थे, तर म फरा म्यामले मलाई मतलब कहिले राम्रो भन्नु भएन, कहिलेकाहीँ भन्नुहुन्थ्यो, एक दुई कमेन्ट मात्र भन्नुहुन्थ्यो, तर हर कमेन्टमा मलाई नराम्रो मात्र
नराम्रो भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ चित्त दुख्थ्यो। डिआइडीमा सबभन्दा एकदमै मन दुखेको हुन्छ नि, डिआइडीमा जाँदाखेरि चाहिँ एकदम यो कुराबाट चाहिँ मलाई साह्रै अलिकति हुन्छ नि अलिक चित्त दुखेको हो भन्ने चाहिँ के छ?
चित्त दुखाइ यस्तो छैन।
छैन। तर चाहिँ कस्तो भनेदेखि जति पनि इन्डियन रियालिटी सोहरू छन् होइन, तर जातभात नहेर्ने, त्यसपछि आएर चाहिँ भनौँ न देशको सीमा नहेर्ने चाहिँ DID little master नै हो भनेर चाहिँ भन्ने गरिन्छ। जस्तो कि अब उदाहरणको लागि टेरिया दिदीले पनि चाहिँ भनौँ न यसभन्दा अगाडि चाहिँ DID little master जितिसक्नु भएको छ होइन। तपाईँको बेलामा पनि अब एकदम राम्रो पर्फर्मेन्स गर्दा गर्दा पनि तपाईँ चाहिँ टप 7बाट चाहिँ एलिमिनेट हुनुभयो होइन। त्यो एलिमिनेट हुँदाखेरिको क्षण बताइदिनुहोस् न, कस्तो भयो त्यो दिनमा? तपाईँलाई थाहा थियो तपाईँ बाहिरिँदै हुनुहुन्छ भन्ने कुरा?
त्यो त थाहा थिएन, त्यही पनि हामीलाई भन्नुहुन्छ कि जब हामी डान्स पर्फर्म गरेर भ्याइन्छ तब भोटिङ भन्नुहुन्छ कि तिमी सेफ छौ कि छैनौ या त नोमिनेट छौ यो भन्नुहुन्छ। त त्यतिखेर मलाई यो मात्र थाहा थियो कि म नोमिनेट छु, डान्स गरेर भएपछि मलाई यो मात्र थाहा थियो कि म नोमिनेट छु, आउट हुन्छु भन्ने त थाहा थिएन।
कल्पनै गरेको थिएन। जति बेला तपाईँ चाहिँ भनौँ न डेन्जर जोनमा पर्नुभयो टप 3मा होइन, त्यो 3जना मध्येमा पर्दाखेरि जब स्टेजमा लिएर गएर चाहिँ वृन्दालाई अब 3जना मध्येबाट को आउट हुने भनेर चाहिँ जति बेला चाहिँ लगिएको थियो होइन, त्यति बेला चाहिँ कस्तो खालको चाहिँ महसुस गर्नुभयो, म आउट हुन्छु कि भन्ने खालको त्यो खालको चाहिँ डर वृन्दामा थियो कि थिएन त्यति बेला?
त्यति बेला त अभियसली सबैलाई डरै हुन्छ, किनकि आउट हुने बेला आइसक्यो, मतलब जो पनि हुनसक्छ, तिनजनामा जो पनि हुनसक्छ। त त्यतिखेर मलाई लास्टै डर लाग्यो।
लास्ट डर लाग्थ्यो। सो वृन्दाको नाम चाहिँ उद्घोष भयो जयले होइन, जयजीले चाहिँ तपाईँको नाम उद्घोष गर्नुभयो। त्यति बेला फर्स्टमा चाहिँ यहाँले के कुरा सम्झिनुभयो?
फर्स्टमा मैले भने कि यदि म एलिमिनेट पनि भएँ तै पनि म रुँदिनँ, किनकि अरू पनि चान्स छ मेरो लागि। अहिले त मेरो सुरुवात हो, बल्ल सुरुवात गरेको छु मैले, अब म अझै धेरै रियालिटी सोमा जान्छु र म मतलब अझै धेरै मेहनत गरेर डान्स।
त्यति बेला एकदम स्ट्रङ हुनुभयो वृन्दा है, तर हामी टिभी हेर्दाखेरि हामीलाई चाहिँ एकदमै भारी मन भइरहेको थियो, तर वृन्दाको ओठमा चाहिँ एकदम मिठो मुस्कान चाहिँ देखिएको थियो। एकदम धेरै धेरै धन्यवाद र बधाई पनि वृन्दालाई होइन। अनि अब जस्तो हामी वृन्दाकै बारेमा चाहिँ कुराकानी गरौँ, यहाँको चाहिँ यो डान्सको यात्रा, यो अविच्छिन्न यात्रा यहाँले चाहिँ निरन्तर चाहिँ यति सानो उमेरमा पनि यहाँले चाहिँ सफलता हासिल गरिसक्नु भएको छ। त्यो पनि जति पनि वृन्दाले अहिलेसम्म गर्नुभएको छ त्यो चाहिँ साँच्चै नै सम्पूर्ण नेपालीहरूको लागि एउटा चाहिँ यो खुसीको समाचार पनि हो र एउटा राम्रो सन्देश जाने खालको चाहिँ समाचार पनि हो। किनभनेदेखि तपाईँलाई चाहिँ पर्सनल्ली धेरै गाइडेन्स गर्ने चाहिँ हुनुहुन्थेन, त्यो कारणले पनि अझै पनि तपाईँ चाहिँ उत्कृष्ट आफ्नो पर्फर्मेन्सहरू चाहिँ लगातार देखाइरहनु भएको छ। जस्तो केही समय अगाडि यहाँ एलिमिनेट हुनुभन्दा अगाडि चितवनमा चाहिँ अब वृन्दा दाहाल आउने, वृन्दा दाहालको पर्फर्मेन्स राख्ने, जिटिभीको सम्पूर्ण टिमसहित आउने भनेर चाहिँ यहाँ प्रचारबाजी पनि हामीले गऱ्यौँ होइन। जस्तो वृन्दाको लागि सपोर्ट गर्नको लागि आउनुहोस् भनेर हामीले धेरै प्रचार प्रसार गऱ्यौँ, तर चाहिँ भोलिपल्ट वृन्दा चाहिँ नआउने भयो भनेर फेरि तुरुन्त हामीलाई चाहिँ म्यासेज आयो। खास त्यो चाहिँ के कारणले गर्दा भएको थियो वृन्दा?
पहिला मलाई यस्तो हुन्थ्यो कि सुट गर्नको लागि जस्तै लाइमलाइट एपिसोड, हाम्रो डान्स इन्डिया डान्सको लाइमलाइट एपिसोड हुन्छ हो, त्यसमा चाहिँ घर आउन लागेको अनि त्यसपछि सबै मान्छेहरूले मलाई स्वागत गरेको यस्तो देखाउनलाई चाहिँ उहाँले भन्नुभएछ कि धेरै मान्छेहरूलाई जम्मा गर्नुपर्छ अनि पछि अनि मेरो डान्स देखाउनुपर्छ, मेरो पर्फर्मेन्स देखाउनुपर्छ र मलाई स्वागत गरेको हुनुपर्छ, यस्तो भनेर राख्नुभएको थियो। अनि त्यसपछि लास्टमा गएर चाहिँ पछि मलाई जब एलिमिनेट भयो भने अनि त्यसपछि चाहिँ भन्नुभयो कि नआउनु।
ए, एलिमिनेट भइसकेको थियो त्यति बेलासम्म, त्यो कारणले गर्दाखेरि आउनु भएन। अब एकैछिन अब अर्को एउटा चर्चा गरौँ, जस्तो कि अब आगामी दिनहरूमा चाहिँ यहाँले यो डान्सलाई चाहिँ कसरी कन्टिन्यू गर्नुहुन्छ?
अब आउनेवाला दिनहरूमा चाहिँ म डान्सलाई अझै धेरै धेरै मतलब मेहनत गरेर अनि बल्ल म अगाडि
अझ अझै अझै मेहनत गर्नुहुन्छ, अझै अगाडि जानुहुन्छ। अब त्यस्ता किसिमका रियालिटी सोहरू जस्तो सुपर डान्सर भन्ने इन्डियाको अर्को रियालिटी सोले पनि यहाँलाई अफर गरेको समाचार हामीले पाएका थियौँ होइन। अब त्यस्तो रियालिटी सोहरूमा चाहिँ यहाँ जानुहुन्छ कि जानुहुन्न?
जान्छु, तर म अझै धेरै मेहनत गरेर।
अझै धेरै मेहनत गर्नु। पढाइलाई चाहिँ अब कसरी कन्टिन्यू गर्नुहुन्छ वृन्दा? पढाइ पनि चाहिँ अब कन्टिन्यू गर्नुपर्ने होला।
पढाइलाई पनि कन्टिन्यू गर्छु र म अब स्कुल पहिला म अब पढाइलाई ध्यान दिन्छु, अनि त्यसपछि स्कुलबाट जसरी नै आए त्यसपछि म डान्स प्र्याक्टिस गर्छु, फेरि भोलि बिहान उठेर स्कुल जान्छु, फेरि राति आएर होमवर्क सबै गरेर अनि डान्स गर्छु।
हाम्रो टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामीलाई फेसबुकबाट हेर्नुहुने, देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण आदरणीय चाहिँ हाम्रा श्रोता दर्शकहरू जसले चाहिँ कालिका एफएमलाई निरन्तर रूपमा चाहिँ माया गर्नुहुन्छ, उहाँहरूले वृन्दा दाहाललाई जुन टेलिभिजनको स्क्रिनमा हेरिरहनु भएको, वृन्दा दाहालको पर्फर्मेन्स हेरिरहनु भएको, उहाँहरूलाई जस्तो स्वदेश तथा विदेशमा विभिन्न किसिमको स्टेज सोहरूमा चाहिँ पर्फर्मेन्स गर्नको लागि अब वृन्दा दाहाललाई चाहिँ बोलाउनु भयो उहाँहरूले भनेदेखि नेपालको छोरी यति राम्रो पर्फर्मेन्स भएको, यति सानो नानी, क्युट नानी भनेर चाहिँ तपाईँलाई बोलाउनु भयो भनेदेखि तपाईँ अब त्यस्तो खालको स्टेज सोहरूमा चाहिँ पर्फर्मेन्सको लागि जानुहुन्छ कि जानुहुँदैन? के छ तपाईँको प्लान?
म यदि राम्रो या त यस्तै राम्रो कुनै सोहरूमा बोलाउनु भयो भने म जरुर जान्छु।
जरुर जानुहुन्छ। हुन्छ वृन्दा, एकदमै धेरै धेरै धन्यवाद। हाम्रो स्टेसनसम्म, हाम्रो होइन स्टुडियोसम्म चाहिँ आएर यति महत्त्वपूर्ण समय चाहिँ यहाँले उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि अझै राम्रो चाहिँ भनौँ न डान्समा चाहिँ एउटा अझै आफ्नो परिचय अझै अझै राम्रोसँग खुलाउने तरिकाले चाहिँ आफ्नो पर्फर्मेन्स दिनुहोला। धेरै धेरै शुभकामना पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद सर। आजको कार्यक्रम कालिका विशेषमा मैले कुराकानी गरेँ केही समय अगाडि मात्र DID little master season 4 को टप 7 मा पर्न सफल चितवनकी छोरी नेपालकी शान वृन्दा दाहाल, उहाँसँगको यो अन्तरङ्ग कुराकानी केही फराकुसारी मैले आजको कार्यक्रम कालिका विशेषमा यहाँहरूमा प्रस्तुत गरेँ। अवश्य पनि यो अन्तर्वार्ता हेरिसके पछाडि यति सानो उमेर 10 वर्षको उमेरमा पनि यदि हामीले कुनै पनि काम गर्दाखेरि कन्टिन्यू त्यो कामलाई हामीले गर्छौँ भनेदेखि त्यो एउटा सफलताको त्यो एउटा चाहिँ सिँढीमा पुग्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण यति सानो नानीले चाहिँ उदाहरण पनि उहाँले यो अन्तर्वार्ताको क्रममा चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। आजको यस कार्यक्रममा हामीलाई टेलिभिजन स्क्रिनमा हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद छ। यसैगरी कालिका एफएमको फेसबुक पेजबाट हेरेर अनि सुनेर साथ दिनुहुने आदरणीय सम्पूर्ण श्रोता दर्शकहरूलाई विशेष धन्यवाद भन्दै आज।